दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, एमालेका झोले नेता महेश बस्नेतलाई मन्त्रीले दिए कडा चेतावनी। दर्शकवृन्द, मन्त्री महावीर पुनले महेश बस्नेतलाई भने, महेश भाइ तथ्य नबुझिकन धेरै हावामा कुरा नगर, माटोमा मिल्दा थाहा होला। आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, शङ्कर पोखरेलको स्ट्याटसमा गृहमन्त्री ओमप्रकाश अर्यालको कमेन्ट, तथ्यहीन कुरा नगर्नुहोस् र हावामा नबोल्नुहोस्। दर्शकवृन्द, उपत्यकामा सक्रिय ट्राफिक प्रहरी करिब 200 जना कारबाहीमा। माओवादी सहितका पार्टी एकतासँग झलनाथको ग्रिन सिग्नल। दर्शकवृन्द, शहीदको रगत नबिर्सन भन्दै माइतीघरमा जेनजीहरूको भयङ्कर प्रदर्शन। दर्शकवृन्द, स्टुडियोमा आत्मदाह प्रयास गरेकी गायिका नीतिको उपचार क्रममा मृत्यु र निर्वाचनको तीव्र तयारी, 15 नयाँ दल दर्ताको निवेदन अध्ययन गर्दै निर्वाचन आयोगले। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँको माइतीघरमा जेनजीहरूले प्रदर्शन गरेका छन्। शहीदको रगत नबिर्सन भन्दै जेनजी युवाले भयङ्कर माइतीघरमा प्रदर्शन गरेका हुन्। शहीदका सपना पुरा गर, देश अघि स्वार्थपछि देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका प्लेकार्ड बोकेर माइतीघरमा भयङ्कर प्रदर्शन गरेका छन्। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सरकार बनेको झन्डै 1.5 महिना भइसकेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले उक्त आन्दोलन क्रममा भएको दमन, आगजनी र विध्वंसमा संलग्नहरूलाई कारबाही नभएको भन्दै आक्रोश देखिएको छ। अर्कोतिर जेनजीहरू नै टुटफुटको अवस्थामा पुगेको बेला शुक्रबार एउटा समूहले काठमाडौँमा भयङ्कर प्रदर्शन गरेको छ। जेनजी युनाइटेड परिवर्तन जेनजी सहितको रगत खेर नजाओस् भन्दै माइती घरमा प्रदर्शन गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा मन्त्री महावीर पुनले एमाले नेता महेश बस्नेतलाई हावा कुरा नगर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा महेश बस्नेतले भिडियो सेयर गर्दै पुनले उनलाई धेरै हावा कुरा नगर्न आग्रह गरेका छन्। पुनले सेयर गरेको भिडियोमा बस्नेतले मन्त्रीहरूले गार्ड, गाडी र क्वार्टर चाहिँदैन भन्नुको अर्थ उनीहरूसँग मन्त्रीको जतिको घर, गाडी र सुरक्षाकर्मी छ भन्ने पुष्टि हुने बताएका छन्। तर बस्नेतको सोही भिडियो सेयर गर्दै शिक्षा मन्त्री पुनले काउन्टर जवाब, मेरो घर र गार्ड कहाँ छ देखाऊ भन्दै प्रश्न गरेका छन्। उनले बस्नेतलाई धेरै चुरीफुरी र घमण्ड नगर्न पनि भनेका छन्। त्यस्तै तथ्य नबुझे धेरै हावा कुरा नगर्न भनी पुनले बस्नेतलाई बताएका छन्। म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई थाहा नै नभए जस्तो नगर है, तर 3-4 पटक त भेटेर कुराकानी पनि भएको मन्त्री महावीर पुनले खुलासा गरेका छन्। खाल्डोमा जाने काम पटक्कै नगर, तिमी अझै पनि धेरै वर्ष बाँच्ने उमेर छ, पुनले लेखेका छन्। यो सँगै एमालेका झोले नेता महेश बस्नेतलाई अर्को ठुलो झड्का लागेको छ, मन्त्रीले नै यस्तो बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले र गृहमन्त्री ओमप्रकाश अर्यालबीच सामाजिक सञ्जाल फेसबुकमा चर्का चर्की परेको छ। महासचिव पोखरेल जेनजी आन्दोलन घटना दोषीमाथि कारवाही गर्न प्रहरीलाई गृहमन्त्री रोकेको आरोप लगाएपछि गृहमन्त्री अर्यालले तथ्यहीन कुरा नगर्न र जिम्मेवार बन्न झोले नेता पोखरेललाई सचेत गराएका छन्। महासचिव पोखरेलले आफ्नो फेसबुक स्ट्याटसमा 23 र 24 गते हिंसा, तोडफोड, आगजनी, लुटपाटका घटनालाई सामान्यकरण गर्ने प्रयास गलत हो भन्दै दोषी जोसुकै भए पनि कानुन अनुसार कारबाही हुनुपर्ने जोड दिएका थिए। उनले थप लेखेका थिए, विध्वंस र लुटपाटमा संलग्न नेपाल प्रहरीले कारबाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनीतिक दललाई दोषारोपण गरेर पानी माथिको ओभानो बन्न खोज्नु हास्यास्पद छ। पोखरेलले नेपाल प्रहरी स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियोजन गर्न दिनुपर्ने बताउँदै नेकपा एमालेको पूर्ण सहयोग रहने बताएका थिए। दर्शकवृन्द, पोखरेलको यस आरोपको जवाबमा गृहमन्त्री अर्यालले पोखरेलको सही फेसबुक पोस्टमा प्रतिक्रिया दिँदै कडा शब्दमा खण्डन गरेका छन्। उनले लेखेका छन्, प्रिय शङ्करजी, मेरो कर्तव्य पालनाको विषयमा तपाईँ यसरी तथ्यहीन कुरा नगर्नुहोस् है। मैले सत्य तथ्य कुरा सार्वजनिक रूपमा बताइसकेको छु, तपाईँले पनि भनिसकेको छु, अनि फेरि उही झुट किन दोहोऱ्याउनु हुन्छ? गृहमन्त्री अर्यालले एमाले महासचिव जस्तो जिम्मेवार व्यक्तिले सत्य तथ्य बुझी बुझी फेरि पनि यति धेरै हावादारी नबन्न आग्रह गरेका छन्। उनले समाजमा हावादारी गोफाडी बढुवाहरूले कमी छैन भन्दै पोखरेललाई त्यसमा नथपिन अनुरोध घुमाउरो पारामा चेतावनी दिएका छन्। गृह मन्त्रालयले स्थिति सामान्यकरण गर्न मद्दत गर्न आग्रह गर्दै सरकार मार्फत शान्ति सुरक्षा, राष्ट्रिय सुरक्षा, सुशासन, भ्रष्टाचार निवारण, कानुनी राज्य र निष्पक्ष निर्वाचन सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अनामनगर स्थित स्टुडियोमा आत्मदाह प्रयास गरेकी नितु पौडेल उपचार क्रममा मृत्यु भएको छ। उनको शुक्रबार बिहान किर्तिपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको नेपाल प्रहरी केन्द्रीय प्रवक्ता एसएसपी रमेश थापाले सेतो पार्टीले जानकारी दिएका छन्। उनका अनुसार पौडेलको निधन शुक्रबार बिहान 8:30 बजे भएको। गायिका समेत रहेकी नितुले गत शनिबार दिउँसो सङ्गीतकार तथा गायक बाबुल गिरीको स्टुडियोमा आफैमाथि आगो लगाएर आत्मदाहको प्रयास गरेकी थिइन्। त्यहाँबाट उनलाई उद्धार गरेर वन अस्पतालमा लगिएको थियो। दर्शकवृन्द, जेनजी आन्दोलनपछि दशैंमा काठमाडौँका सडकमा प्रहरीको न्यून उपस्थिति देखिए पनि तिहारमा भने सक्रियता बढेको देखिएको छ। प्रहरी सक्रिय उपस्थितिको कारण चाडपर्व ठूलो दुर्घटना हुन नपाएको प्रहरीको दावी रहेको छ। दर्शकवृन्द, तिहारको दिन काठमाडौँ उपत्यका सामान्य खालका 16वटा दुई पाङ्ग्रे सवारी दुर्घटना भएको रेकर्ड छ। ट्राफिक प्रहरी कार्यालयको प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश सुवेदीले भने ट्राफिक प्रहरी प्रमुख सहितको टोली तिहारको दिन सडकमा खटिएको थियो। प्रहरीको सक्रियताकै कारण मानवीय क्षति हुन पाएन। दर्शकवृन्द, उनका अनुसार मातृ उपत्यकामा 199 जना मादक पदार्थ सेवन मापसी गरी सवारी चलाएको कसुरमा कारवाही परेका छन्। साथै 15 जना मानिस सामान्य घाइते भएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नवराज अधिकारीका अनुसार तिहारमा सुरक्षात्मक उपायहरू कडाइका साथ लागू गरिएको थियो। उनले भने तिहारमा लापरवाही तरिकाले सवारी चलाउने विरुद्ध सीसी क्यामेराबाट निगरानी बढाइएको थियो। सडकमा ट्राफिक प्रहरीको उल्लेखनीय उपस्थित रहेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले मतदान नामावली सूचीकृत गर्न मतदाता दर्ता समूह गठन गरेर अभियान चलाउने परिपत्र गरेका छन्। पार्टीसँग परिपत्र जारी गर्दै थापा र शर्माले पार्टी समर्थकले युवा उमेर समूहसँग छलफल गर्न र ती युवा समूहबाट खटाउने गरी मतदाता दर्ता समूह गठन गर्न भनेका छन्। आगामी 21 फागुन हुने चुनावका लागि निर्वाचन आयोगले 30 कार्तिकसम्म मतदाताका लागि नाम दर्ता गर्ने समय तोकेको छ। सोही कारण मन्त्रीद्वयले पार्टी सङ्गठनहरूलाई परिपत्र गरी छठ लगत्तै नयाँ मतदाता दर्ता अभियान चलाउन वडा कमिटीसम्मलाई परिपत्र गरेको बताइएको छ। परिपत्र महामन्त्रीद्वय थापा र शर्माले मतदाता सूचीमा नाम दर्ता गराउने अभियान परिचालन हुनका लागि माथिल्लो तह कमिटीको तल्लो तह कमिटीसँग सामान्य गरी वातावरण बनाउन पनि भनिएको छ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि मतदाता सूचीमा आफ्नो नाम दर्ता गराउन नयाँ पुस्ताका मतदाताहरू आकर्षक बढ्न थालेको छ। सोही मतदाताले ध्यान दिएर काङ्ग्रेसले अभियान चलाउनु पर्ने महामन्त्री थापा र शर्माको सङ्केत छ। हुन त थापाले पहिलेदेखि नै नव पुस्ताका मतदातालाई आकर्षित गर्नुपर्ने बताउँदै आइरहेका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिएका 15 दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको जनाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सदस्यको निर्वाचन घोषणा हुनु अघि 10 र घोषणापछि 5वटाले दल दर्ताका लागि निवेदन दिएको र ती दलको कागजात विचाराधीन अवस्थामा रहेको आयोगको भनाइरहेको छ। सामान्यतः आयोगमा दल दर्ताका लागि जहिले पनि निवेदन दिन सकिने भए पनि जेनजी आन्दोलन पश्चात नयाँ सरकार गठन भई प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा भएको परिवेशमा युवा पुस्ताको समेत सहभागितामा दल दर्ता क्रम देखिएको छ। दर्शकवृन्द, आयोगले प्रक्रिया पुग्नेहरूलाई आवेदन स्वीकृत हुने आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचन घोषणा धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले नेतृत्वको श्रम स्वीकृति पार्टी गत असोज 7 गते दल दर्ताको लागि निवेदन दिएको थियो। साथै गोपीलाल न्यौपाने नेतृत्व नेपाल लिबरल पार्टीले सिक्का चिन्हसहित यही कार्तिक 2 गते दर्ताको निवेदन आएको छ। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी नेतृत्व नेपाल नागरिक पार्टीले गत असोज 9 गते आयोगले दर्ताका लागि निवेदन दिएको थियो। गत असोज 30 गते दिनेश राज प्रसाई नेतृत्व गतिशील लोकतान्त्रिक पार्टीले ज्योति चुनाव चिन्हको मागसहित दर्ताका लागि निवेदन दिएका छन्।